कसैले पनि लिन सक्छ। त्यसै कारणले गर्दा अब यहाँ हितको निम्ति परमेश्वरले राखिदिनु भएको वरदान हो। अब यहाँ एउटा प्रेरित 1 अध्यायको 14 पदमा यहाँ दिदीबहिनीहरूको सङ्गति छ। हेर्नुहोस्, यहाँ यसरी लेखेको छ, कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। तपाईँले 4 अध्यायमा पढ्नुभयो भने दाजुभाइहरू एक मनका भएर प्रार्थना गर्थे सङ्गतिमा, हुन्छ, त्यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ। तर यहाँ चाहिँ हामीले हेऱ्यौँ भने दिदीबहिनीहरू पनि एक मनका भएर निरन्तर प्रार्थना, निरन्तर प्रार्थना। प्राय जसो धेरै जसो दिदीबहिनीहरू प्रार्थनामा समय बिताएको धेरै जसो देखिन्छ दिदीबहिनीहरूलाई। अब बाइबलमा पनि हेऱ्यौँ भने धेरै जसो दिदीबहिनीहरू प्रार्थनामा समय बिताएका छन्। र अब मण्डलीभित्र पनि दिदीबहिनीहरू धेरै जसो प्रार्थनामा समय बिताएको यो उचित हुन्छ जस्तो लाग्छ है, म आफ्नो विचार। किनभने दिदीबहिनीले धेरै जसो प्रार्थनामा समय बिताउँदाखेरि आफ्नो श्रीमान सेवकाई गरिरहेको छ भनेपछि श्रीमानको निम्ति पनि यो प्रार्थनाले ठुलो काम गर्छ। आफ्नो श्रीमानको लागि पनि यो प्रार्थना, किनभने श्रीमान श्रीमती एउटै शरीर हुन्, एउटै अङ्ग हुन्। त्यसै कारण यहाँ चाहिँ बढी के छ भने दिदीबहिनीहरू एक मनका भएर प्रार्थनामा समय बिताएको हामी यहाँ थाहा पाउँछौँ। अब यसलाई हामी आफै आफै जाँचौँ न, यहाँबाट किन भन्नुभयो होइन, हामी दिदीबहिनीहरू प्रार्थना गरेका छौँ छैनौँ, वचनमा छौँ छैनौँ, यो अब हामी सबैले आफैले आफैले जाँच्नु आवश्यक छ। त्यसै कारणले गर्दा वरदान हरेक दिदीबहिनीहरूको निम्ति हो, दाजुभाइहरू सबैको निम्ति हो वरदान। बाइबलमा हामी प्रेरित 21 अध्यायको 19 पदमा पाउँछौँ, फिलिपका चारवटा छोरी छन् र यी फिलिपका चारवटा छोरीहरूले अगमबाणीको वरदान पाउनुभएको छ। उहाँहरू अगमबाणी बोल्नुहुन्थ्यो भने अब बाइबलमा छोरी मान्छे अगमबाणी बोल्नुभयो भने तपाईँलाई कसले रोक्यो आज अगमबाणी बोल्नको निम्ति? अगमबाणीको वरदान, म अगमबाणीको वरदानलाई इच्छा गर्छु, म अगमबाणीको वरदान चाहन्छु, यो वरदान लिनको निम्ति हामीलाई कसले रोक्यो? यहाँ फिलिपका चारवटा छोरीहरूले अगमबाणी गर्नुहुन्थ्यो। यहाँबाट हामीले के थाहा पाउँछौँ भने हरेक वरदान सबैको निम्ति हो,